धादिङ बस दुर्घटनामा त्रिशूली किनारमा निद्रामै अस्ताए 18 जना, रातभर उद्धारमा सुरक्षाकर्मी। फागुन 11 को मध्यरात देशको व्यस्त राजमार्ग मानिने पृथ्वी राजमार्ग सुनसान थियो। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको यात्रुवाहक बस धादिङको बेनीघाटबाट रोराङ गाउँपालिका 5 भैँसीगौडा नजिकैबाट एकाएक सडक छोडेर तल खस्यो। कम्तीमा 300 मिटर तल खसेको बस त्रिशूली नदी किनारमा पुगेर बजारियो। क्षत विक्षत अवस्थामा अडियो। केही क्षणमै चिच्चावट, अँध्यारो र आतंकले रात चिर्यो। दुर्घटनामा परी 18 जनाको ज्यान गयो। मृतकमध्ये 11 पुरुष र 6 महिला घटनास्थलमै मृत फेला परे भने एकजनाको उपचारका क्रममा ज्यान गयो। एक महिला र एक विदेशी पुरुष नागरिक समेत रहेको बताइयो। घाइते 27 जनालाई उद्धार गरी विभिन्न अस्पताल पठाइएको छ। कतिपयको अवस्था गम्भीर रहेको चिकित्सक बताउँछन्। रातको समय, अप्ठ्यारो भिरालो भूगोल र पर्याप्त उद्धार सामग्रीको अभावका बीच सुरक्षाकर्मीहरूको जोखिम मोलेर उद्धार कार्य अघि बढाए। डुङ्गाको सहायताले यात्रुहरूलाई नदी किनारबाट करिब 1 किलोमिटर तल सारेर त्यहाँबाट उकालो चढाउँदै एम्बुलेन्समा पुर्याइएको थियो। टर्चको उज्यालोमा घाइतेलाई खोज्दै हिँड्नु परेको प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी बताउँछन्। उद्धारमा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेना टोली खटियो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन बेस आदमघाटबाट डीएसपी सुनिल गिरी नेतृत्वको टोली तथा कुरिन्टार स्थित तालिम शिक्षालयबाट गोताखोर सहितको विशेष टोली परिचालन भयो। अँध्यारोको रातमा नदीको चिसो पानी र भिरालो जमिनसँग जुझ्दै उनीहरूले जीवन बचाउने प्रयास गरे। अहिलेसम्म मृतकहरूको पहिचान खुलेको छैन। अस्पतालको बेडमा उपचाररत घाइतेहरू पीडा र त्रासबीच आफन्तको प्रतीक्षा गरिरहेका छन्। त्रिशूली किनारमा भने फुटेका सिसा, च्यातिएका सिट र बिथोलिएका झोला सामानले त्यो भयावह क्षणको मौन साक्षी दिइरहेको छ। एक क्षणको दुर्घटनाले 18 परिवारको संसार रित्तिएको छ। पर्वत पहाड जोड्ने राजमार्ग फेरि एकपटक फेरि शोकमा डुबेको छ। अहिले प्रश्न उठ्दैछ, यी सडकहरू कहिलेसम्म असुरक्षित रहिरहने? तर त्यो प्रश्नभन्दा अघि धादिङको भौँसीगौडामा आज शोक नै ठुलो छ।
हजुर हेर्नु न, यहाँनिर एकान्त ठाउँ पनि पर्यो होइन, घरहरू नभएको कारणले गाडी अब खोलामा झरेछन्। पारीको मान्छेहरूले देख्दाखेरि यहाँनिर छरिपट्ट मान्छेहरू कोही खोलामा, एकजना विदेशी खोलामा डुबिरहेको रहेछन् र अरू चाहिँ पाखामा रहेछन्। अब तत्कालै आउने बित्तिकै हामीसँग स्रोत साधन केही पनि भएन। बाटो पनि अब भिर तपाईँको धेरै माथिबाट तल लगभग 50-60 मिटर जति होला होइन, 100 मिटर लगभग के होला। हामीले अब आउँदाखेरि मान्छे छरिपट्ट थियो, स्थानीय मान्छेहरू आइपुग्यौँ। हामीले डुङ्गाहरू लिएर आउँ र अनि तत्कालै हामीले घाइतेहरूलाई लान थाल्यौँ तलतिर। अनि त्यही हो सर, अरू त हामीले ट्राई गऱ्यौँ। अब रातिको समयमा पर्याप्त मात्रामा हामीलाई रेस्क्युको साधनहरू भएन, लाइटहरूको व्यवस्था छैन, फोर्स लाइटहरू भइदिएको भए, तपाईँको हाइड्रोलिक कटरहरू, चेन पुल्लीहरू, यस्तो यस्तो चिजहरू भइदिएको भए सकेसम्म त मोटर बोट पनि चाहिने जस्तो मैले आज देखेँ। किनभने होइन, यत्रो मान्छेले बोट नतान्न सक्नु, नबोक्न सक्नु, हेर्नु तल माथि गर्नलाई राति 1 बजे भएको घटना अहिले तपाईँको 6 बज्न लागिसक्यो, मान्छेले अझसम्म चेपिरहेछ। अब हामीसँग पर्याप्त रूपमा रेस्क्युको साधनहरू नभएर नै अलिकति गाह्रो भयो, नत्र भने त मान्छेहरू त धेरै नै जम्मा भएको थिए। अब काम चाहिँ चाँडै गर्न सकिएन। अहिलेसम्म एकजना मान्छे चेपिरहेछ 1 बजीदेखिबाट 6 बज्न लागिसक्यो।
तपाईँहरूले हेर्दाखेरि यसको मतलब चाहिँ टाइममा रेस्क्यु गर्न सके भए अझै मान्छे बचाउन सकिन्थ्यो।
त्यो त 100% हो। तपाईँको लगभग 17 जना अघि मृत्यु हुने मान्छेहरूमा होइन 8-10 जना मान्छे बोलि नै रहेको थियो। अब यहाँनिर यस्तो अन्तकन्तारमा हेर्नु न, न हिँडेर जान मिल्ने छ, न यता छ न उता छ। जो साधन भए भए तपाईँको दिउँसोको टाइम भए भए हेलीसेलीले रेस्क्यु गर्न सक्ने स्थिति अथवा मोटर बोटहरू भए भए चाहिँ धेरै मान्छेलाई बचाउन सक्ने स्थिति चाहिँ हो।
तपाईँ नाम भन्दैन।
मेरो नाम अरुण थपलिया, म चाहिँ मेरो घर चरौदी, म यहाँ राफ्टिङ व्यवसायी पनि हो, राफ्टिङ गाइड पनि हो।